होसियार, कालीमाटीमा बिक्री भइरहेको रायो सागमा 80% विषादी भेटियो। दर्शकवृन्द, मुलुककै सबैभन्दा ठुलो तरकारी तथा फलफुल बजार कालीमाटी तरकारी बजारमा बिक्रीका लागि ल्याइएको रायो सागमा अत्याधिक मात्रामा विषादी फेला परेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाबाट मङ्गलबार बजारमा ल्याइएको रायो सागमा 80% अर्गानोफस्फेट नामक विषादी भेटिएको हो। केन्द्रीय कृषि प्रयोगशालाले शुक्रबार कालीमाटी तरकारी बजारका 12वटा पसलबाट सङ्कलन गरिएका 12 प्रकारका तरकारी तथा फलफुलको नमुना परीक्षण गर्दा रायो सागमा विषादीको मात्रा अत्याधिक रहेको पाइएको जनाएको छ। उक्त मात्राको विषादी भेटिएपछि रायो सागलाई उपभोगका लागि अयोग्य घोषणा गरिएको छ। सरकारले विषादी अवशेषको मात्रा 35% भन्दा कम भएमा उपभोग योग्य, 35देखि 45% सम्म भए केही दिन राखेर मात्रै उपभोग गर्न मिल्ने र 45% भन्दा बढी भए उपभोगका लागि अयोग्य मान्ने मापदण्ड लागू गरेको छ। यसअघि असार 12 गते गरिएको परीक्षणमा पनि धादिङको गजुरी गाउँपालिकाबाट ल्याइएको लौकामा 66.51%, मकवानपुरको थाहा नगरपालिकाबाट ल्याइएको काउलीमा 64.54% तथा सल्यानबाट ल्याइएको आलुमा 66.99% विषादी भेटिएको थियो। लगातार विभिन्न तरकारीमा उच्च मात्रामा विषादी भेट्न थालेपछि उपभोक्ताले तरकारी राम्रोसँग पखालेर तथा सुरक्षित तरिकाले मात्र उपभोग गर्नुपर्ने आवश्यकता बढेको सरोकारवालाहरूले बताएका छन्।